नमस्कार, बाेधी टेलिभिजनमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ श्री दुण्ड बहादुर वज्राचार्यज्यू। लामो समयदेखि भनेको 40 वर्षभन्दा बढी समयदेखि एक्लै बुद्ध धर्मको लागि लागि पर्नु भएको छ। विशेष गरिकन बौद्ध ग्रन्थहरूलाई नेपाली पाठक सामु ल्याउनमा उहाँको ठुलो योगदान छ। पाली साहित्यलाई नेपाली पाठकहरूका लागि पढ्न उपयुक्त बनाउनका लागि नेपाली तथा नेपाल भाषामा अनुवाद गरेर उहाँले हामीमाथि ठुलो गुण लगाउनु भएको छ। आज हामी उहाँसित उहाँको जीवनको बारेमा, भोगाईको बारेमा, अध्ययनको बारेमा केही कुराकानी गर्दैछौँ। नमस्कार। हजुर, तपाईँको बारेमा केही कुरा थाहा पाउन मन लाग्यो। तपाईँको जन्म कहाँ भएको थियो, के अध्ययन गर्नुभएको थियो, कहाँसम्म अध्ययन गर्नुभयो, यसको बारेमा केही भनिदिनु होला।
मेरो जन्म पाटन गावालमा भयो। अनि मेरो बाल्यावस्थामा के छ भने सौभाग्य कुरा भने बुद्ध धर्म अध्ययन गर्ने ठाउँमै परेछ। अनि बालकालदेखि नै बुद्ध धर्म सम्बन्धी किताब पढ्ने सौभाग्य मैले पाएँ। त्यही हैसियतले गर्दाखेरि बुद्ध धर्ममा मेरो सुरुदेखि नै बुद्ध धर्मप्रति, बुद्धप्रति श्रद्धा आस्था जागेर आयो। त्यसले गर्दाखेरि यहाँसम्म पुग्नलाई मलाई ठुलो मद्दत भयो।
हजुर।
मेरो अध्ययन खास गरेर घरमै भएको हो। अनि हाम्रो पिताजीको के विचार छ भने म बुद्ध धर्म सम्बन्धी अध्ययन गरोस्, त्यसको लागि उहाँले संस्कृतको विद्वानहरू पनि ल्याएर ट्युसनै पढाउनु भयो। त्यसले गर्दाखेरि मलाई पाली अध्ययन गर्नलाई साह्रै सहिलो भयो। त्यति मात्रै होइन, देश विदेशबाट आउने विद्वानहरू ल्याएर प्रवचन गराउनुहुन्थ्यो उहाँ। त्यसले गर्दाखेरि बुद्ध धर्म अध्ययन गर्नलाई साह्रै मलाई मद्दत भयो। यो मेरो सौभाग्यको हो। अनि मलाई चाहिँ यो मेरो शैक्षिक सम्बन्धी पनि के छ भने हाम्रो पिताजीको इच्छा म प्राइभेटै पढेर मलाई ठुलो बनोस्, त्यसको लागि उहाँले टिचरहरू घर घर गएर बोलाएर उहाँ मलाई चाहिँ पढाउनलाई व्यवस्था गर्नुहुन्छ।
हजुर।
मेरो मतलब टिचरमा सबभन्दा गुण स्मरण गर्नुपर्ने एकजना हुनुहुन्छ आश्रम साक्य। उहाँले मलाई सुरुदेखि नै अङ्ग्रेजी पढाउनु भयो, साहित्य पढाउनु भयो, बुद्ध धर्म सम्बन्धी पढाउनु भयो। त्यसले गर्दाखेरि अरू विषय सम्बन्धी अध्ययन गर्नलाई मलाई ठुलो सहयोग भयो। त्यस्तै साइन्स, हिसाब अरू अरू पढाउने बेला बेला टिचर हाम्रो पिताजीले पढाउनु भएको कारणले गर्दाखेरि कुनैमा पनि कमी कमजोर नगरिकनै मैले एसएलसी, आइए, बिए, एमए दिएको दिएको जाँच सबै पास गरेर मैले पाएँ। यो पिताजीको दूरदर्शिता।
तपाईँ वज्राचार्य भनेको परम्परागत बुद्ध धर्मको पृष्ठभूमि भएको व्यक्ति कसरी यसरी थेरवाद र पाली साहित्यको अध्ययनमा आउनुभयो? केले तपाईँलाई प्रेरणा दियो? कसरी यस्तो वातावरणमा आउन सक्नुभयो?
मलाई पाली चाहिँ पढ्नलाई त्यति गाह्रो भएन कि किनभने मैले सुरुमै भने मलाई संस्कृत हाम्रो बुबाजीको इच्छाअनुसार संस्कृत पढाउनु भयो कि टिचर राखेर, अनि संस्कृत पढेपछि पाली पढ्नलाई एकदमै सहिलो भयो। त्यसपछि मतलब हाम्रो गुरुहरू पनि पाली सम्बन्धी टिचरहरू पनि टाइम टाइममा बोलाएर उहाँले शिक्षा सम्बन्धी व्यवस्था गर्नुभयो। त्यसले गर्दाखेरि खास मैले चाहिँ पाली सम्बन्धी अध्ययन गर्नलाई त्यति गाह्रो छैन। मानव मैले चाहिँ पाली जति जति पढेर गएँ त्यति मलाई लाग्छ कुनै पहिले पहिले जन्ममा यो सुनिसकेका हो, यो पढिसकेका हो, यो सम्बन्धी मलाई चाहिँ केही समस्या भएन। कुनै बेला मैले सुनिसकेको थियो होला भनेर नि त्यस्तो लाग्छ। मलाई संस्कारै त्यो जमाएको छ। मेरो तपाईँलाई चाहिँ भनौँ, यो मेरो सबभन्दा पहिलो कृति भनेको मिलिन्द प्रश्न। मिलिन्द प्रश्न चाहिँ निकाल्नलाई, अनुवाद गर्नलाई मैले अनेक भन्तेहरू, गुरुहरू, विद्वानहरूलाई चाहिँ रिक्वेस्ट गरेको, ल यो एउटा तपाईँले चाहिँ अनुवाद गर्नुहोस्, म जति चाहिने त्यति व्यवस्था गरौँला, मै पब्लिस गरिदिउँला, केही गरिदिउँला, तर कसैले पनि मलाई चाहिँ यो सहयोग दिएन। अनि एकचोटि सुदर्शन भन्ते आउनुभयो कि, जबकि उहाँसित पनि दसौँ वर्ष अगाडि मैले प्रार्थना गरेको, भन्ते यो एउटा तपाईँले गर्नुहोस्, म चाहिँ व्यवस्था गरिदिउँला अनुवाद। अनि मैले भन्थे तपाईँले पनि गर्नु भएन, केही गर्नु भएन, र यो एकचोटि यो हेरिदिनुहोस् भनेर चाहिँ अनुवादको नमुना ड्राफ्ट उहाँलाई देखाएँ। देखाएपछि उहाँले, मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, सुदर्शन भन्ते जसले उहाँले यहाँसम्म पुर्याइदिनु भयो भनेर आर्टिकल लेखेँ नेवारीमा, नेपाल भाषामा। त्यसमा के छ भने सुदर्शन भन्तेले त्यो किताब हेर्न बित्तिकै उहाँले नछोडेकनै एक चाङ्गै किताब करिब करिब 50-60 पेजभन्दा बढी होला। अनि उहाँले चाहिँ ल म एकचोटि हेर्छु भनेर नि हेर्नुभयो, एकदम गहिराइले कहीँ नचलाइकन, जबकि झ्यालबाट आएको घाम चाहिँ यताको यता सरिसक्यो। उहाँले त्यो जहाँ जहाँ घाम गयो उता उतै उहाँ आफै चुक्टी नि सारेर बसेर चाहिँ पढ्नुभयो। करिब 1-2 घन्टापछि उहाँ बडो गम्भीर शब्दले उहाँले चाहिँ के भन्नुभयो भने, यो त ओहो तिमीले चाहिँ मैले नसकेको काम गर्यो, म चाहिँ यो सालको मतलब वैशाख जेठतिर होला मैले यो किताब देखाएको। उहाँ चाहिँ अन्तिम वर्षावास गणमहाविहारमा बस्नुभएको है, बस्ने। अनि त्यसपछि यो म कहीँ जान्न, यही कोठामा सिध्याउँछु, तिमीले चाहिँ सबै सिध्याइदेऊ, म एक एक चाहिँ हेरिदिन्छु, एउटा एउटा शब्द दाजेर हेरिदिन्छु भन्नु। त्यसमा मलाई चाहिँ यति प्रोत्साहित भयो कि ओहो मलाई चाहिँ प्रेरणा दिने मान्छे त यो रहेछ भनेर नि उहाँले चाहिँ साँच्चै हेर्नुभयो भने उहाँले मद्दत गर्नुभयो। त्यही आधारमा म यहाँ पुगेको।
हामी बौद्ध अध्ययन गर्नेहरू सधैँ पाली भाषाको बारेमा कुरा गर्दछौँ। पाली भाषा भनेको के हो? किन यसको अध्ययन आवश्यक छ?
पाली साहित्य बिना चाहिँ बुद्ध धर्म अध्ययन हुँदैन, पुरो कम्प्लिट हुँदैन, भगवान् बुद्धलाई चिन्न सक्दैन कसैले पनि। किनभने भगवान् बुद्धको मातृभाषा भनेको नै पाली हो। उहाँले चाहिँ जुन उपदेश दिनुहुन्छ त्यो उपदेश सबै पालीमा, त्यो पछि मात्रै अरू अरू भाषामा विकास भएर अरू अरू भाषामा अनुवाद भएर गएको हो। यो सत्य कुरा हो। यो चाहिँ त्रिपिटक केमा लेखियो पहिले भनेर चाहिँ विवाद निकाल्ने त्यो कुरा होइन, उहाँकै मातृभाषामा लेख्नु बोल्नुभयो भने त्यही अनुसार लिखित भएको। त्यही कारणले गर्दाखेरि पाली बिना चाहिँ बुद्ध धर्म कम्प्लिट हुँदैन भन्ने मेरो विश्वास। त्यही कारण म यसैमा लागेर यसैको लागि म समर्पित भएर बसेको।
त्रिपिटकको बारेमा हामी सबैले सुनेका छौँ, हामीलाई थाहा छ बुद्ध वचन सबै त्रिपिटकमा छ भनेर, तर हामीले त्रिपिटक देखेका पनि छैनौँ। अझ राम्रो भनौँ भने हामीले के हो भन्ने कुरो थाहा पनि पाएका छैनौँ। त्रिपिटक भनेको के हो बुझ्ने गरिकन सजिलोसँग भनिदिनु होला।
त्रिपिटक भनेको चाहिँ भगवान् बुद्धको 3 अङ्गको वचन भएकोले गर्दाखेरि 3 त्रिपिटक भनेको, सुत्त पिटक, विनय पिटक, अभिधम्म पिटक। यो चाहिँ उहाँ बित्नु भएपछि 3 महिनापछि सङ्गायन हुँदाखेरि सङ्गायन भएको किताबलाई त्रिपिटक भनेको। किताब नै होइन, त्यो मौखिक रूपमा भएको, त्यसलाई चाहिँ सङ्गायन गरेको महाकाश्यपको अध्यक्षतामा भएको हो कि त्यो सङ्गायन भएकोलाई त्रिपिटक भनेको हो। त्यो त्रिपिटक चाहिँ पहिले सङ्गायन हुँदाखेरि मौखिक थियो, अनि दोस्रो सङ्गायन हुँदाखेरि पनि विनय सम्बन्धी केही समस्या समाधान गर्नलाई भयो। अनि तेस्रो सङ्गायन चाहिँ अशोक महाराजको पालामा भएको। अनि चौथो सङ्गायनमा त्यसपछि यो विनय सम्बन्धी केही समाधान गर्नलाई चाहिँ भयो है। त्यो अनि त्यहाँ लिखित भयो त्रिपिटक। त्यही लिखित किताब नै हाम्रो लागि त्रिपिटक बनेको। त्योभन्दा अगाडि त्रिपिटक भनेको मौखिक परम्परा अनुसारलाई मानेको हामीले। अहिले त साँच्चै भनौँ भने यहाँले भन्नु भने बुद्ध धर्म सम्बन्धी अध्ययन गर्नलाई त्रिपिटकको अध्ययन बिना सम्भवै छैन। तर हामी कहाँ यो त्रिपिटक सम्बन्धी अध्ययन गर्ने साधन पनि छैन, समस्या यहाँ छ नि। तर समस्या के छ भने साधन देखाउनलाई के भयो, अनुवादक चाहियो। अनुवादक नभएर म आफै फसेको यसमा।
तपाईँ लामो समयदेखि पाली साहित्यलाई नेपालीहरूको बिचमा ल्याउन कोसिस गरिराख्नु भएको छ। पाली साहित्यलाई नेपाली भाषामा र नेपाल भाषामा अनुवाद गरिरहनु भएको छ। कस्तो अनुभव भयो तपाईँलाई? कति गाह्रो छ, कति सजिलो छ, कसरी गरिराख्नु भएको छ?
धन्यवाद। यस सम्बन्ध अलिकति बोल्नु पनि मन लागेको थियो कि, तर के छ भने समय दिएला नदिएला अर्कै कुरा। तर त्रिपिटक भनेको चाहिँ नभएर नै म भन्दा त्रिपिटकमा यो क्षेत्रमा आउनुभन्दा अगाडि दुई तिनजना मात्रै हुनुहुन्थ्यो यो क्षेत्रमा। अब खास भनौँ भने हाम्रो अमितानन्द भन्थे है, उहाँ पहिलो व्यक्ति जसले चाहिँ बुद्धकालीन किताब निकाल भन्न गर्नुभयो। त्यो त्यसपछि धर्मरत्न, हाम्रो दाजुभाइ जस्तै धर्मरत्न, उहाँले चाहिँ नेपाल भाषामा सानो सानो किताब निकाल्नुभयो। तर सम्पूर्ण ठुलो किताब निकाल्नेमा सबभन्दा पहिले म नै परेँ। ल दिघनिकाय भनेको किताब अझ तपाईँलाई थाहा होला, मेरो आमा बित्नु भएको 45 दिनमा सिद्ध्याएको, 45 दिनमा यो यही किताब। ल त्यो पनि 45 दिन भनेर 45 दिन होइन, 45 दिनमध्ये 2-3 दिनसम्म हाम्रो आमाको चाहिँ दाह संस्कार गर्नुमा लाग्यो। त्यसपछि माता आमाको चाहिँ सबै काजकिजा गर्नु पनि मेरै हो यो काम। त्यसपछि 45 दिन भनेर लट्य भन्छ नि, लट्य गर्ने काम अथवा चाहिँ साथीभाइ बोलाउने काम, त्यो मात्रै होइन, अझ घरमा चाहिँ गुरु भन्तेहरू बोलाएर बेलुका बेलुका परित्राण काम धर्मदेशना गराउनु सबै मेरो जिम्मा। त्यो पनि गरेर अझ त्यो बेलामा चाहिँ मिलेन प्रश्न भने प्रेसमा गइराखे त्यो प्रुफ हेरेर त्यो सबै गरेर पनि यो 45 दिनमा चाहिँ यो सिद्ध्याएको। त्यो पनि 18-19 घन्टा लगातार काम गरेर एक छाक खाएर कहीँ जानु पर्ला भनेर जुत्तै नलाइकन नि एकदम अधिष्ठान गरेर अष्टशील पालन गरेर गरेको।
हजुर।
मैले चाहिँ त्रिपिटक सुत्त पिटकमा अधिकांश जस्तो चाहिँ सिधेको अनुभव गरेँ कि भइसक्यो पनि। अब विनय पिटक अभिधर्म पनि हुनलाई त्यो झन्डै झन्डै सक्यो, एक दुईजनाले मात्रै जिम्मा लिएकोमा अलिकति बाँकी, त्यो सकेपछि सायद 1-2 वर्षभित्र सबै सम्पूर्ण नेपाल भाषामा हुनेवाला भयो। यसमा अठकथा बाहेक है, त्रिपिटक भन्नाले अठकथा हुँदैन, तर सकेदेखि त्यो अठकथा पनि चाहिन्छ भनेर अहिले, किनभने सुत्त पिटक मात्रै निकाल्दाखेरि, विनय पिटक मात्रै निकाल्दाखेरि, अभिधर्म पिटक मात्रै निकाल्दाखेरि मलाई के अनुभव भयो भने खालि मूल ग्रन्थ मात्रै पढाएर भएन, अठकथा पनि चाहिन्छ भनेर नि। अब यही साल हाम्रो एकजना विद्वान भन्तेले चाहिँ अभिधम्म के धम्मपद अठकथा निकाल्नुभयो। अनि अब यही धम्मपद अठकथा नेपालीमा पनि एकजना अर्को विद्वानलाई गर्न लागिरहेको छु, यो पनि सायद यही वर्षमा तयार हुन्छ। अनि अर्को चाहिँ के, यो नेपालीमा जातक चाहियो भनेर खुब डिमान्ड आयो। नेपाल भाषामा निकालेको चाहिँ यति पपुलर भयो कि यति पपुलर भयो कि अहिले डिमान्ड धेरै नै थुप्रै डिमान्ड छ। यसलाई चाहिँ नेपालीमा चाहियो, नेपालीमा चाहियो भने नेपालीमा पनि कम्प्लिट हुनुवाला भयो। त्यो प्रेसमा जानलाई एकछिन अब यो मेरो चाहिँ अर्को चाहिँ ठुलो प्रोजेक्ट आफैले गरेको, त्यो सकेपछि त्यो पनि निकाल्दैछु। विश्वकोश निकाल्ने भनेको चाहिँ यो के भयो भने मलाई एउटा समस्या, मैले त्रिपिटक नेपाल भाषामा चाहिँ कम्प्लिट गर्न लागेँ कि, तर हाम्रो चिन्ने जाने साथी मित्रहरूले चाहिँ के कम्प्लेन गर्यो भने ए तपाईँले नेपाल भाषा मात्रै किन, नेपालीमा चाहियो। अहिले मलाई चाहिँ नेपालभरि, अब पहिले त 75 जिल्ला भन्थ्यो, अहिले 77 जिल्ला भयो, 77 जिल्ला नै चाहियो, नेपालीमा गर, नेपालीमा गर। नेपाली गर्नलाई मैले अनेक किसिमले कोसिस गरेँ, म्यान पावर खोजेँ, तर आफैले पनि भ्याएन गर्नलाई है। अनि मैले चाहिँ खोज्दाखेरि नपाएर के सोचेँ भने मेरो अब आउने यो होइन है, त्योभन्दा पनि अर्को चाहिँ मूल ग्रन्थ भनेको त्रिपिटक पालीमा निकाल्न खोज्दैछु। तर पालीमा निकाल्यो भने के हुन्छ भने मलाई एउटा ट्र्याक के भने पाली जाने मान्छे हातमा गर्नलाई नै छैन, नपुग्ने कि। त्यसले गर्दाखेरि कमसेकम ब्याकग्राउन्ड तयार गर्नलाई नेपाल भाषामा मात्रै भएन भनेर भन्नेलाई जवाब के चाहियो भने नेपालीमा पाली त्रिपिटकको सम्बन्ध केही केही राम्रो अनुवाद भएको, कम्प्लिट भएको भनेको यो बुद्धकालीन किताबहरू, बुद्धकालीन ब्राह्मण, बुद्धकालीन श्रावक चरित्र, बुद्धकालीन श्रावक चरित्र, राजपरिवार, गृहस्थी, यो सबै किन एकचोटि निकालौँ? किन त्यो निकाल्यो भने चाहिँ पाली त्रिपिटकलाई एउटा ब्याकग्राउन्ड बन्छ, यो माहौल बन्छ बुद्ध धर्म सम्बन्धी अध्ययन गर्नलाई नि। नेपालीमा छैन भन्नेलाई चाहिँ एउटा जवाब पनि हुन्छ, एउटा शान पनि हुन्छ। त्यो हुन्छ भने त्यो निकाल्नलाई जम्मा 13,500 पृष्ठ, 13,500 पृष्ठ यो अमितान भन्तेले बुद्धकालीन किताब निकाल्नु भएको जम्मा 26वटा। त्यसमा एउटा चाहिँ सप्लिमेन्ट हिसाबमा चाहिँ उहाँको जीवन सम्बन्धी, बुद्ध जीवन सम्बन्धी, बुद्ध शासनको इतिहास सम्बन्धी, अशोक महाराज भन्ने र अर्को गृह विनय सम्बन्धी त्यो सबै राखेर कम्प्लिमेन्ट रूपमा 27औँ गरेर त्यो पनि निकालेको छु। त्यो यदि पाठकवर्गलाई देखाउन पायो भने एकदम सहिलो, त्रिपिटक पछि प्रसार प्रचार गर्नलाई सहिलो। अनि मात्रै चाहिँ म भन्न सक्छु तपाईँको बुद्ध धर्म अध्ययन गर्ने हो, बुद्धिस्ट बन्ने हो भने यिनीहरू किताब नगरे। विश्वकोश निकाल्ने भनेको चाहिँ यो के भयो भने मलाई एउटा समस्या, मैले त्रिपिटक नेपाल भाषामा चाहिँ कम्प्लिट गर्न लागेँ कि, तर हाम्रो चिन्ने जाने साथी मित्रहरूले चाहिँ के कम्प्लेन गर्यो भने ए तपाईँले नेपाल भाषा मात्रै किन, नेपालीमा चाहियो। अहिले मलाई चाहिँ नेपालभरि, अब पहिले त 75 जिल्ला भन्थ्यो, अहिले 77 जिल्ला भयो। 77 जिल्ला नै चाहियो, नेपालीमा गर, नेपालीमा गर। नेपाली गर्नलाई मैले अनेक किसिमले कोसिस गरेँ, म्यान पावर खोजेँ, तर आफैले पनि भ्याएन गर्नलाई है। अनि मैले चाहिँ खोज्दाखेरि नपाएर के सोचेँ भने मेरो अब आउने यो होइन है, त्योभन्दा पनि अर्को चाहिँ मूल ग्रन्थ भनेको त्रिपिटक पालीमा निकाल्न खोज्दैछु। तर पालीमा निकाल्यो भने के हुन्छ भने मलाई एउटा ट्र्याक के भने पाली जाने मान्छे हातमा गर्नलाई नै छैन, नपुग्ने कि। त्यसले गर्दाखेरि कमसेकम ब्याकग्राउन्ड तयार गर्नलाई नेपाल भाषामा मात्रै भएन भनेर भन्नेलाई जवाब के चाहियो भने नेपालीमा पाली त्रिपिटकको सम्बन्ध केही केही राम्रो अनुवाद भएको, कम्प्लिट भएको भनेको यो बुद्धकालीन किताबहरू, बुद्धकालीन ब्राह्मण, बुद्धकालीन श्रावक चरित्र, बुद्धकालीन श्रावक चरित्र, राजपरिवार, गृहस्थी, यो सबै किन एकचोटि निकालौँ? किन त्यो निकाल्यो भने चाहिँ पाली त्रिपिटकलाई एउटा ब्याकग्राउन्ड बन्छ, यो माहौल बन्छ बुद्ध धर्म सम्बन्धी अध्ययन गर्नलाई नि। नेपालीमा छैन भन्नेलाई चाहिँ एउटा जवाब पनि हुन्छ, एउटा शान पनि हुन्छ। त्यो हुन्छ भने त्यो निकाल्नलाई जम्मा 13,500 पृष्ठ, 13,500 पृष्ठ यो अमितान भन्तेले बुद्धकालीन किताब निकाल्नु भएको जम्मा 26वटा। त्यसमा एउटा चाहिँ सप्लिमेन्ट हिसाबमा चाहिँ उहाँको जीवन सम्बन्धी, बुद्ध जीवन सम्बन्धी, बुद्ध शासनको इतिहास सम्बन्धी, अशोक महाराज भन्ने र अर्को गृह विनय सम्बन्धी, त्यो सबै राखेर कम्प्लिमेन्ट रूपमा 27औँ गरेर त्यो पनि निकालेछु। त्यो यदि पाठकवर्गलाई देखाउन पाए भने एकदम सहिलो, त्रिपिटक पछि प्रसार प्रचार गर्नलाई सहिलो। अनि मात्रै चाहिँ म भन्न सक्छु तपाईँको बुद्ध धर्म अध्ययन गर्ने हो, बुद्धिस्ट बन्ने हो भने यिनीहरू किताब नगरिकन पुग्दैन है। जन्मजातले मात्रै भएर अब पुगेन। यो चाहिँ तपाईँहरू चाहिँ भ्रम मात्रै है। बुद्धले चाहिँ जे भन्यो त्यो सबै ईश्वरवाद पनि होइन, यो पनि होइन, ऊ पनि भन्नेलाई सम्झाउनु सट्टा आफै पढेर हेर्नुहोस् भनेर देखाउनलाई यो एउटा साधन बन्छ भनेर यो एक वर्षभित्र यो 13,500 पृष्ठ तयार गर्दैछु। अहिले चाहिँ 2000 छापिसक्यो पनि। मलाई यो फोटोकपी चाहियो, ल ल्याऊ भनेर म फोटोकपी तुरन्तै बनाइदिएँ पनि। त्यही कारण मेरो लाइब्रेरीको चाहिँ व्यक्तिगत सङ्ग्रह भएन अहिले है, यो विश्वव्यापी नै जस्तै भइसक्यो। विभिन्न न्युजिल्यान्डको एउटा युनिभर्सिटीको पनि आएर यहाँ अफर गर्न आएको, यो चाहिँ यहाँको सबै क्याटलग बनाइदिउँला, यो सम्बन्धी हाम्रो लिङ्क बनाइदिउँला, यो भनेर। तर यो उहाँ टिमै आउँदाखेरि के भयो भने यहाँ यो लोड सेडिङको समस्या, अनि हामी कहाँ जेनेरेटर पनि छैन है, अनि जेनेरेटर किनिदिउँला के के भनेर उहाँहरूले चाहिँ पछि भेटौँला भनेर फर्केर जानुभयो। नत्र हाम्रो यो चाहिँ विश्वव्यापी हिसाबमा चाहिँ हुनेवाला भइसकेको थियो। तर के छ भने हामीलाई त्यति चाहना राखेन, किनभने मेरो त दिन पर दिनै किताब थप्दैछ थप्दैछ, त्यो पनि अरू किताब निकालेर है, यहाँ किताब सानो छ मेरो कि सङ्ख्या बढाउने होइन, बुद्ध धर्मसम्म बढाउने, अरू सङ्ख्या अरू विषयसम्म नै घटाउने। अहिले 20,000 जति होला मलाई चाहिने, अरू जति बक्स बक्स थन्काइसकेँ। नेपाल भाषा, नेपाली, संस्कृत पनि छ, पाली अनि अङ्ग्रेजी।
हजुर।
यो विषय त भौतिक हिसाबले त अर्कै कुरा हुन्छ, आध्यात्मिक हिसाबले म जति धनी अरू छैन। यति नै तपाईँ बुझ्नुहोस् कि मलाई चाहिँ कति फाइदा कति फाइदा, किनभने भगवान् बुद्धसित प्रत्यक्ष कुराकानी गर्नु पाएको जस्तो मलाई अनुभव हो। यस्तो अवसर सबै नेपालीले पाओस् भन्ने मेरो चाहना, किनभने यो नपाए नै म जस्तो चाहिँ सुविधा नपाए नै मानिसहरूले बुद्धिस्ट बुद्धिस्ट भन्छ अथवा चाहिँ देश विदेशतिर अध्ययन गर्न जाने भन्ने जान्छ, तर मलाई सन्तोष छैन। उहाँहरू बुद्धिस्ट अध्ययन गरेर आएको पनि भन्नुहुन्छ कि छ, मलाई अथवा अझ यहीँ पनि पिएचडी गर्न भनेर आउँछ, पिएचडीको लागि यो स्रोत खोज्न आउँछ, तर मलाई चाहिँ नि बिरायो, मलाई चाहिँ यो सम्बन्धी नआउनुहोस् भनेर म बिन्ती गर्नु लागेको ल, किनभने यो डिस्टर्ब होला भनेर नि यो सम्बन्धी, किनभने उहाँहरू चाहिँ आध्यात्मिक होइन, बाहिरी हिसाबले मात्रै खोज्नुहुन्छ, यो कापी भर्ने हिसाबले मात्रै ज्ञान खोज्नुहुन्छ। म चाहिँ आध्यात्मिक हिसाबले चाहिँ भन्न चाहन्छु, सुन्न चाहन्छु, तर उहाँहरू चाहिँ आध्यात्मिक हिसाबले बुझ्नै चाहनु भएन। फरक यो देखेँ मैले। त्यही कारणले म अहिले भन्नुहोस्, मलाई केही वर्ष यता एकान्तवास जस्तै बसिरहेको छु। धर्म सम्बन्धी कुरामा कहीँ म गएको छैन। अधिष्ठानै मेरो यो किताब गर्ने, अनुवाद गर्ने, पब्लिस गर्ने, अरू नसिद्धिकन म कहीँ पनि जान्न। मलाई चाहिँ यो सम्मान दियो भने सम्मान पनि लिन्न। त्यही कारणले म एकदम अलग्गै बसिरहेको छु।
नेपाल धेरै पहिलेदेखि बुद्ध धर्मको अध्ययन गर्ने केन्द्र भनेर हामी चिन्छौँ। अहिले पनि बुद्ध धर्मको अध्ययन हामी राम्रोसँग गरिरहेको छौँ। तपाईँको हिसाबमा तपाईँले देख्नुभए अनुसार नेपालमा बुद्ध धर्मको अध्ययन गर्ने वातावरण कस्तो छ? कहाँ कसरी अध्ययन भइरहेको छ? के यो सन्तोषजनक छ त?
यो एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। अहिले बुद्ध धर्म सम्बन्धी एकदम जागरण आएको छ। अहिले मतलब कलेज, स्कुल कलेज लेभलमा पनि अथवा विद्यार्थीहरू निस्किरहेछ कि अध्ययन गरिरहेको छ, एकदम खुसीको कुरा हो। तर उहाँहरूलाई चाहिँ टिचर, जेन्युन टिचर पढाउन सक्ने क्षमतावान टिचरहरू अहिले पाइरहेको छैन, साधन पनि पाइरहेको छैन। अहिले जति छ यो त्रिपिटक भनेको टेक्स्ट बुक त होइन नि, तर त्रिपिटक हेरेर टेक्स्ट बुक बनाउने सक्षम म्यान पावर अहिले पाइरहेको छैन। यो मलाई अफसोस लागेको छ। त्यसको लागि एकदम अध्ययनशील विद्वानहरू मान्छे चाहिरहेछ। त्यही नभएर नै अहिले मैले अब कमिङ यो 27वटा किताब निकाल्ने भने नि विश्वकोश भने, त्यसैको लागि कमसेकम अर्को विकल्प रूपमा यतिसम्मले पनि काम दिन्छ कि भनेर नि त्यो सोचले गर्न लागेको।
हामी बुद्ध नेपालमा जन्मेको भन्छौँ, तर हामीमध्ये धेरैलाई बुद्ध धर्म भनेको के हो भन्ने पनि राम्रोसँग थाहा छैन। सबैले बुझ्ने गरिकन सजिलो भाषामा बुद्ध धर्म भनेको के हो भनेर भनिदिनुहुन्छ कि?
भगवान् बुद्धको धर्म एकदम साइन्स हो, त्यो समाधान भएको कुरा हो। यो चाहिँ अन्धविश्वास हो होइन, अरूले भन्यो यो ठिक छ भन्ने मान्ने कुरा होइन। प्योर ल्याबमा टेस्ट गरे जस्तै गरेर हेर्नु सक्ने चित्त चेतसिक रूप निर्वाण त्यो सम्बन्धी हेर्नुहोस्। तपाईँले पनि ट्राई गर्नुहोस् है, हेर्नुहोस्। म त भन्छु सबैलाई, यो हेर्नुभयो भने तपाईँ अन्तमा अबौद्ध भए पनि बुद्धिस्ट हुन आउनुहोस्। किनभने यो हरेक चिजमा समाधान छ। यो गड नोज भनेर तपाईँले छोड्नुपर्ने कुनै हालतमा छैन। हरेक प्रश्नको तपाईँले जवाफ पाउनुहुन्छ। यस्तो हो वैज्ञानिक धर्म। अझ वैज्ञानिक धर्म भन्ने नै प्राथमिक कुरा। अहिलेको वैज्ञानिक साइन्टिस्ट भनेको चाहिँ एकदमै सानो, भगवान् बुद्धको अगाडि एकदम सानो कुरा। किनभने हिजो साइन्टिस्टले साइन्टिफिकली चाहिँ अनुवाद गर्ने मतलब प्रुफ गरेको चाहिँ सिद्धान्त आज परिवर्तन हुन्छन्, तर भगवान् बुद्धको परिवर्तन कहिले हुँदैन सिद्धान्त। यस कारण भगवान् बुद्धको धर्म सम्बन्धी अध्ययन गर्नुभयो भने तपाईँ मैले जस्तै के लाभ गर्नुहुन्छ भने तपाईँको जिन्दगीमा कहिले पनि हानि हुँदैन, सबै कुरामा लाभै लाभ। अझ तपाईँ मलाई चाहिँ पूर्वजन्म पश्चिम जन्म भन्नुहोस् है सम्बन्धी विश्वास छ भने यो जति लाभदायक कुरा अरू हुनै सक्दैन। मलाई चाहिँ निर्वाणसम्म पुग्नलाई केही समस्या छैन। यो निर्वाण भनेको काल्पनिक विषयवस्तु होइन, तपाईँकै हातमा छ। तपाईँले नै यही जन्म अहिले पाउन सक्नुहुन्छ। यसको लागि हामीले यो पाली सम्बन्धी विपुल साधन तयार गर्नु पर्यो भनेर म लागिरहेँ। तर के छ भने यहाँ चाहिँ साधन स्रोत तयारी सबै कुरा छ पाली भाषामा, तर अनुवाद गर्ने मान्छे पाएन। यो मलाई साह्रै अफसोसको कुरा भयो। यसको लागि बनारसम्म चाहिँ मैले खोज्न लागेको, मलाई पाली विद्वान चाहियो। ल उहाँहरूलाई चाहिँ के तलब पारिश्रमिक दिनुपर्ने हो कि के दिनुपर्ने हो, म आफ्नै व्यक्तिगत कसैसँग मागेर होइन, आफ्नै व्यक्तिगत तौरले दिन तयार छु। मलाई चाहिँ 1 2 3 4 कमसेकम 4 जना 5 जना मान्छे चाहियो भनेर त्यहाँ बनारसम्ममा, किन बनारस भने लर्निङ सेन्टर नि, त्यहाँ चाहियो भनेर खोज्न पठाएको। तर चाहिँ मलाई चाहिँ के जवाफ आयो भने त्यहाँ खोज्नु जति मान्छे गयो नि त्यसमा दुनबाजी तपाईँले चाहिँ खोजेको चाहिँ संस्कृतमा भए तपाईँले जति चाहियो त्यति म ल्याइदिन सक्छु कि, तर पालीमा छैन। किनभने पाली पनि त्यहाँ बनारसतिर यति डिमान्ड छ कि अलिकति जानेपछि स्कुलको टिचर बन्ने, क्याम्पसको टिचर बन्ने, युनिभर्सिटीमा चाहिँ हेड अफ डिपार्टमेन्टसम्म बन्ने मौका अहिले पाइरहेछ। त्यही कारणले यहाँ नेपालमा आउँदैन। त्यो अहिले यति पपुलर भयो, किनभने धम्मको चाहिँ सिद्धान्त तपाईँ पढ्नुभयो भने एकदम प्योर साइन्स, म्याथमेटिक्स जस्तै, फिजिक्स जस्तै, फिजिक्स म्याथमेटिक्सबाट परिवर्तन होला त्यसको सिद्धान्त, तर धम्ममा चाहिँ परिवर्तन हुँदैन।
यो कुरा देखाउनु पर्यो। यहाँ चाहिँ के छ भने धर्म धर्म भन्ने है कि धर्मको यहाँ उपदेश दिने, तर धर्म सम्बन्धी यो सर्फेस नै एकदम मतलब सतै सतै मात्रै उपदेश भइरहेछ, कार्यान्वयन भइरहेछ, तर टु the and भने जस्तै मतलब समाधान हुने हिसाबले मतलब चाहिँ यो यस्तो चाहिँ देखाउन दिने मान्छे यहाँ पाएन। यसको तयारी गर्न खोजेको हो कि, तर मेरो जीवनकालमा यो नभेटेला जस्तो भयो। मेरो के विचार छ भने बौद्धहरूले चाहिँ अध्ययन पुगेन, अध्ययनै नगरिकन बौद्ध भन्नु पनि लाज लाग्दो कुरा भयो। यो मतलब आत्माबारे कुरा, यो जन्म सम्बन्धी के सिद्धान्त छ भने यो बनाउनै सक्दैन। अरूले जे भन्छ त्यहीमा हाँ हाँ भनेर मान्नु चाहिँ यो गलत हो। बुद्ध धर्म अध्ययन गर्नुहोस्, शील समाधि प्रज्ञाको बाटोबाट जानुहोस् है, अनित्य दुःख अनात्मा राम्रैसित बुझ्नुहोस्, त्यसपछि तपाईँले भगवान् बुद्धलाई चिन्नुहुन्छ। नत्र भने तपाईँ हाँ हाँ हो भने औपचारिक रूपमा मात्रै तपाईँ चाहिँ बौद्ध होला अथवा बुद्धिस्ट होला अथवा धर्मात्मा होला, नत्र त यो असम्भव छ भनेर म च्यालेन्जै दिन्छु।
अन्तमा तपाईँको व्यक्तिगत जीवनको बारेमा केही कुरा सोध्न मन पराउँछु। यति लामो समय बुद्ध धर्मको लागि दिनुभयो, यो बिचमा तपाईँले आर्थिक उन्नतिका धेरै अवसरहरू गुमाउनु भयो होला। अहिले आफैलाई हेर्दा कस्तो लाग्छ? के पाउनुभयो, के गुमाउनु भयो, अथवा भनौँ तपाईँ आफ्नो जीवनप्रति कति सन्तुष्ट हुनुहुन्छ?
मतलब मेरो छोराछोरी मेरो श्रीमतीहरूले समर्थन गरेको छ, एकदमै समर्थन गरेको छ।
व्यवहारिक कुरा।
त्यो नभएदेखि त म यसो गर्न सक्ने नै थिएन।
हस्, धन्यवाद छ।
Thank you, धन्यवाद।
यति कुरा हामीले सुन्न पायौँ तपाईँको मुखबाट।
ल राजनजी, ल राजनजी, मलाई बडो खुसी लाग्यो तपाईँले केही मेरो मनमा लागेको कुरा केही व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। अनि बाेधी टिभी परिवारलाई पनि धन्यवाद छ है। यो यस्तै टाइम टाइममा बुद्ध धर्म सम्बन्धी यो मतलब विद्वानहरूलाई इन्टरभ्यू गर्न लगाउनुहोस् है। मेरो शुभकामना छ।
आज हामीले कुरा गऱ्यौँ श्री दुण्ड बहादुर वज्राचार्यज्यूसँग। लामो समयदेखि बुद्ध धर्ममा लागिरहनु भएको छ। विशेष गरी पाली साहित्यलाई नेपाली पाठकका माझ ल्याउनमा उहाँको ठुलो योगदान छ। साथै एक्लै बसेर भए पनि बौद्ध पुस्तक सङ्ग्रहालय बनाइराख्नु भएको छ। आफ्नो जीवनै यसमा अर्पण गर्नुभएको छ। उहाँसित नेपालको बुद्ध धर्मको बारेमा, पाली साहित्यको बारेमा र बुद्ध धर्मको अध्ययन गर्ने अहिलेको वातावरणको बारेमा कुराकानी गऱ्यौँ। बाेधी टेलिभिजन हेर्नुभएकोमा धन्यवाद। हेर्दै गर्नुहोला। नमस्कार।